र मिलारेपाले चाहिँ यही गाउँले भाकामा चाहिँ झ्याउरे अर्थात् जुन लोक भाका भनिन्छ त्यस्तो भाका जहाँ जे चलेको हुन्थ्यो त्यहाँ चाहिँ त्यसरी ती कुराहरू आफूलाई आएका कुराहरू गीत जस्तो सुनिन्थ्यो, तर त्यो चाहिँ दोहा हो भनेर भनिन्छ। र त्यो दोहा गाउने चलन चाहिँ
उनले नेपाल भारतबाटै सिकेर गए मार्पाले। र मार्पालाई अब भारतमा धेरै उहाँको गुरु भनेको चाहिँ नारोपा भनिएको छ। आउन त उनी नेपालमा पनि आएका प्रसङ्गहरू धेरै छन्। र नारोपाले यसरी नै दोहा गाउन सिकाउनु भएको थियो र मार्पाले पनि मिलारेपालाई सिकाएपछि मिलारेपाको स्वर चाहिँ असाध्यै सुमधुर मिठो थियो। त्यसकारण चाहिँ उनले गीतबाटै अर्थात् दोहाबाट नै उपदेश दिएको पाइन्छ। र उनका धेरै गीतहरू चाहिँ कहिले दाउरा खोज्न जाँदाखेरिका गीतहरू छन् होइन, चोर डाकाहरूलाई पनि ती दोहा गीत जस्तो सुनिने दोहाबाट नै उपदेश दिएको पाइन्छ। अनि मनाङमा पनि अब खिरारेपालाई उपदेश दिँदाखेरि दोहा नै गाउनुभएको थियो। र सिकारीले चाहिँ मृग खेद्दै जाँदाखेरि अब मृग चाहिँ मिलारेपाको शरणमा आएर बसिसकेपछि अनि त्यसपछि कुकुर आउँछ र त्यसपछि सिकारी आउँछ र ती सबैलाई चाहिँ दोहा गाउँदाखेरि ती मृग र कुकुरले पनि चाहिँ आँसु झारेको अनि मिलारेपाको त्यो दोहाहरू बुझेको ती अनुभूतिका कुराहरू पनि उल्लेख गरेको पाइन्छ। र सिकारी चाहिँ रिसाउँदै आइसकेपछि उनले चाहिँ दोहाबाट नै सम्झाउँछन् र ऊ चाहिँ कन्भिन्स हुन्छ। पछि गएर त्यो धनुष बाण चाहिँ उनले चढाउने निर्णय गर्छ र त्यसपछि उनले चाहिँ त्यही पहरामा चढाएको अझै पनि त्यही नै हो भनेर भनिन्छ। एउटा धनुष बाण चाहिँ त्यहाँ देखिन्छ पनि। र यसरी त्यो खिरारेपालाई चाहिँ म एकपल्ट घर गएर श्रीमती भेटेर आउँछु भन्दाखेरि पनि तिमी घर गइसकेपछि फेरि फर्केर नआउन सक्छौ, तिमी साँच्चीकै अभ्यास गर्ने हो भने अहिले नै गर भनेर उनलाई चाहिँ कन्भिन्स गरेर त्यसरी धर्ममा परिणत गरेको एउटा सिकारीलाई चाहिँ खिरारेपा नाम दिएर उनी पनि मिलारेपाको अनुयायी भएको पाइन्छ। यस्ता थुप्रै चोर डाकाहरू पनि मिलारेपाका चाहिँ चेलाहरू थिए, अनुयायी थिए भनेर भनिएको छ। र यी कुराहरू चाहिँ गीतहरू गाउँदै गइयो। उहाँले चाहिँ त्यो दोहाबाट उपदेश दिँदै जानुभयो, अरूले सुन्दै गए। अब एक किसिमको मिलारेपाको दोहा भनेको चाहिँ त्यो समयमा भजन जस्तो, गीत जस्तो, धार्मिक गीत जस्तो हुन्थ्यो। र अरूले पनि पानी बोक्ने महिलाहरूले पनि त्यो सुनेर कण्ठ गरेर गाउँदै हिँड्थे, किनभने त्यहाँ चाहिँ उपदेशहरू हुन्थ्यो, त्यहाँ चाहिँ जीवनसँग भोगाइसँग सम्बन्धित कुराहरू हुन्थे, त्यहाँ चाहिँ कसरी मोक्ष हुने भन्ने उपायहरू हुन्थे। त्यसले गर्दाखेरि ती एकदमै उपयोगी भएर अरूले पनि चासो लिएर सुन्थे, कण्ठ गर्थे र भन्ने चलन पनि थियो। र त्यही कुराहरू चाहिँ बचेको आधारमा नै जीवनीहरू लेखिएको रहेछ। र उनी 11औं शताब्दीको भए पनि 15औं शताब्दीमा चाहिँ चाङनेन हेरुकाले चाहिँ यो 75वटा जीवनीहरू जम्मा गरेर अनि एउटा लेखेका थिए र त्यही एउटालाई चाहिँ अहिले धेरै अधिकांश मिलारेपाको रिसर्च गर्ने व्यक्तिहरूले चाहिँ आधार मानेको पाइन्छ। र अरू पनि थुप्रै जीवनीहरू चाहिँ भेटिन्छ भेट्नलाई, तर पनि त्यो एउटालाई चाहिँ अब कलेक्सन गरेको भएर आधार मान्ने गरेको पाइन्छ। र त्यो अलिकति आधिकारिक त्यो 75वटाबाट चाहिँ त्यसलाई छानेर मर्ज गरेर अनि एउटा लेखेको भएर त्यो चाहिँ अलिक बढी नै चलेको पाइन्छ। र मिलारेपाको बारेमा त अब धेरै ठाउँमा लेखेको, अब तिब्बतमा त चार परम्पराभित्रमा चाहिँ अब निङमा, साक्य, काग्यु, गेलुक भनेर चारवटा परम्परा छन्। र निङमा भनेको चाहिँ अब सबैभन्दा पुरानो परम्परा जुन 8औं शताब्दीमा चाहिँ पद्मसम्भवले स्थापित गर्नुभयो, त्योभन्दा पनि पहिला अब 7औं शताब्दीमा भृकुटीसँगै चाहिँ तिब्बतमा स्रङचन गम्पोले लगे धर्म भनेर भन्ने उल्लेख हजुरहरूलाई थाहै छ। र 8औं शताब्दीमा चाहिँ पद्मसम्भवले स्थापना गरिसकेपछि त्यो गरेको परम्परा चाहिँ निङमा अर्थात् सबैभन्दा पुरानो भनेर मानिन्छ।
त्यसपछि नयाँ त्योभन्दा नयाँ अब साक्या भयो। अनि त्यसपछि काग्युमा चाहिँ अब मिलारेपाको पालामा भन्दा पनि मिलारेपाका चेला गाम्पोपाले चाहिँ काग्यु परम्पराको विकास गरेको, त्यसलाई व्यवस्थित गरेको पाइन्छ। र त्यसपछि नै अरू काग्यु परम्पराहरू अझ फैलिँदै फैलिँदै गएको पाइन्छ र त्यसलाई व्यवस्थित रूपमा विकास गरेको चाहिँ गम्पोपाले भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी अब जुन परम्परामा अहिले दलाई लामा हुनुहुन्छ, यो उहाँलाई चाहिँ गेलुक परम्परा भनिन्छ। र काग्युमा चाहिँ अब कर्मपाहरूदेखि अब मिलारेपादेखि गम्पोपादेखि सबैलाई चाहिँ काग्यु परम्पराको भित्रको भनेर बुझ्नुपर्ने हुन्छ हामीले छोटकरीमा भन्नुपर्दाखेरि। र यसरी चाहिँ अब मिलारेपाले धेरैभन्दा धेरै मान्छेहरूको उद्धार गरेको अनि विभिन्न ठाउँहरूमा गएर उहाँले चाहिँ धर्म उपदेश गरेको र रेचुङपा लगायतका थुप्रै चेलाहरू चाहिँ उहाँहरूको एकदमै नजिकका चेलाहरू चाहिँ हुनुहुन्थ्यो। धेरै चेलाहरूमध्ये चाहिँ अब चारजना चेला मानिन्छ र त्यसमध्ये रेचुङपालाई चाहिँ उहाँले उपदेश दिँदाखेरि एकदमै गहन रूपमा चाहिँ उपदेश दिएको पाइन्छ र सबैभन्दा नजिकको चेला मानेको जस्तो पनि देखिन्छ। र उहाँले चाहिँ भन्नुभएको छ होइन, अब उहाँले भन्दा चाहिँ दृष्टि चाहिँ अब शून्यताको ज्ञान हो भनेर भन्नुभएको छ। हामीले हेर्ने दृष्टि अब यो दर्शनको कुरा भयो अलिकति। अनि उहाँले चाहिँ तिब्बती भाषामै भन्दाखेरि चाहिँ यो चाहिँ अब तावा तोङपाई एसे इन भनेर भनेको छ। त्यो भनेको दृष्टि शून्यताको ज्ञान हो भनेर भनेको हो। र अर्को चाहिँ गोम्पा होसल जिन्मे इन भनेर भन्छ। त्यो भनेको चाहिँ भावना चाहिँ अग्राह प्रवासोर हो भनेर भनेको छ। हामीले गर्ने ध्यान चाहिँ भावना चाहिँ ग्राहरहित प्रवासोर हो भनेर भनेको छ। र त्यसपछि अर्को चाहिँ चोपा छ्याग्मे ग्युन्सी इन भनेर भनेको छ। त्यो भनेको चाहिँ चर्या चाहिँ अनासक्त प्रवाह हो। हामीले गर्ने हरेक चर्याहरू चाहिँ आसक्त नभइकन गरे नि त्यो आसक्त रहित प्रवाह हुनुपर्छ, अर्थात् त्यो हो, त्यसमा तिमीले बस भन्ने खालको उपदेश दिएको पाइन्छ। र अन्त्यमा चाहिँ उहाँले यो चार लाइनमा भन्नुभएको कुरा चाहिँ मैले उद्धृत गर्न खोज्दैछु। र अन्त्यमा चाहिँ डेबु भनेको फल, फल चाहिँ कस्तो भन्दाखेरि ढिमे चेबु इन भनेको चाहिँ फल चाहिँ विमल नग्नता हो। भनेको फल कस्तो हुनुपर्छ भन्दाखेरि विमल मल रहित नग्नता, यस्तो खालको चाहिँ हामीले भावना गर्नुपर्ने हुन्छ भनेर चेलालाई यसरी गहन रूपमा चाहिँ सिकाउनु भएको पाइन्छ। र उहाँको चाहिँ जीवनीमा पनि अब धेरै कुराहरू पढ्दाखेरि पढाउँदाखेरि हामीलाई चाहिँ अरूको भन्दा, अरू योगीहरूको भन्दाखेरि अलिकति पृथकै पाइन्छ। उहाँले एकदमै जीवनमा चाहिँ थोरैभन्दा थोरै सामग्रीहरूले चाहिँ आफ्नो जीवन धानेको र कहिले चाहिँ अब कपडाहरू पनि नलगाएको अवस्थामा खाना नखाएर पनि बाँच्न सकिन्छ भन्ने खालको, एकदमै थोरै खाँदाखेरि पनि त्यसमा सन्तुष्ट हुने खालको प्रवृत्ति र उहाँको हरेक कुराहरू चाहिँ त्याग वैराग्य आदि चाहिँ एकदमै चरम अवस्थामा विकास भएको पाइन्छ। र हामीलाई चाहिँ ती कुराहरू अलिक गाह्रो हुन्छ। सामान्य मान्छेहरूलाई चाहिँ अब भोको पेटले धर्म गर्न सक्दैन भनेर त बुद्धले पनि भन्नुभएको छ। यद्यपि वज्रयानको अभ्यासमा चाहिँ उहाँले कति समय चाहिँ भोकै पनि बसेको र सिस्नो खाएर पनि आफ्नो साधना गरिराखेको, नछोडेको र सिस्नो खाँदा खाँदा शरीर नै हरियो भएको र थोरै चाम्पाले पनि धेरै महिना पुर्याएको, यस्ता कुराहरू कहिले चाहिँ अब माटाको भाँडा हुन्थ्यो त्यो पनि फुट्थ्यो होइन, त्यो फुट्दाखेरि पनि ठिकै छ भन्ने खालको, त्यसमा कुनै पनि गुनासो रोइकराई गर्ने, मैले यस्तो पाइनँ उस्तो पाइनँ भन्ने खालको भन्दा पनि मैले कसरी छिटोभन्दा छिटो चाहिँ ध्यान गरौँ, कसरी मुक्ति चाहिँ प्राप्त हुन्छ, मलाई कसरी मोक्ष प्राप्त हुन्छ भन्ने खालको मात्रै चिन्तन भएको, एकरो त्यसमा मात्रै लागेको र आफ्नो गुरुलाई चाहिँ जहिले पनि शिरमा राखेको र जहिले पनि सम्बोधन गरेको र हरेक दोहामा चाहिँ गुरुलाई चाहिँ शिरमा राखेर अनि मेरो मार्पा गुरु भन्दै उहाँले चाहिँ दोहा गाउन सुरु गर्नुभएको पाइन्छ। र यो अगाध श्रद्धा भक्तिको कारणले पनि उहाँलाई चाहिँ एकै जीवनमा बुद्धत्व प्राप्त गर्नको लागि प्रेरित गरेको अर्थात् सफल बनाउने कडी चाहिँ उहाँको सबैभन्दा चाहिँ उत्साह पनि भयो र गुरु भक्ति पनि भयो उहाँको, र श्रद्धा अनि विश्वास र तत्परता जहिले पनि उहाँको त्यो भएको कारणले पनि गर्दा उहाँलाई मोक्ष प्राप्त गर्नको लागि चाहिँ सहज भएको देखिन्छ। र
होइन,
हजुर
के भन्छस्?
एक कता अलि भिडियो चाहिँ अफ गरिदिनु होला है, साउन्ड चाहिँ भयो।
को रहेछ? म्याडम बोल्नुहोस् बोल्नुहोस्।
छिटो।
साउन्ड।
हजुर हजुर। अनि यसरी चाहिँ उहाँले अब अष्टलौकिक धर्मको पनि उहाँले त्याग गर्नुभएको छ। अष्टलौकिक धर्म भनेको चाहिँ हामी सबैलाई हुने समस्या चाहिँ के हो भन्दाखेरि अब यो नर्मल मान्छेलाई चाहिँ समस्या होइन, यो हुनुपर्छ, इमोसनली पनि यो भएन भने चाहिँ साइकाट्रिस्ट कहाँ जाने जस्तो पनि हुन्छ अहिलेको मोडर्न युगमा अर्थात् कलियुगमा भनौँ। र धर्म अभ्यास गर्दा अध्यात्ममा चाहिँ के भनिन्छ, अझ विशेष गरी बौद्ध धर्म अभ्यासमा चाहिँ यो अष्टलौकिक धर्म चाहिँ त्याग्नुपर्छ भनेर भनिन्छ। यसमा चाहिँ के पर्छ भन्दाखेरि लाभ अलाभ, लाभ भए पनि अलाभ भए पनि त्यसलाई मतलब नगर्ने, र सुख पनि हुन्छ दुःख पनि हुन्छ, तथाकथित जुन सुख भनेर परिभाषा गरिएको हुन्छ त्यो सुख जस्तो हो र दुःख पनि दुःख जस्तो मात्रै हो, दुःखै भन्ने कुरा चाहिँ त्यहाँ हुँदैन भन्ने दर्शनको दृष्टिबाट हेर्दाखेरि चाहिँ त्यस्तो हुने भएकोले गर्दाखेरि ती कुराहरू अनि यस अपयस कसैले सम्मान गरे पनि अपमान गरे पनि फरक पर्नु भएन अभ्यासीहरूलाई, र निन्दा गरे पनि फरक पर्नु भएन र प्रशंसा गरे पनि फरक पर्नु भएन। यी कुराहरू चाहिँ हामीले अभ्यासबाट मात्रै बिस्तारै बिस्तारै थाहा हुने हो, हामीमा परिवर्तन आउने हो। नत्र भनेदेखि अलिकति प्रशंसा गर्दाखेरि हामीलाई खुसी लाग्नु पनि हाम्रो बानी त्यस्तो भएको भएर स्वाभाविक कुरा हो, र निन्दा गर्दाखेरि जो कोहीलाई पनि दुःख लाग्नु पनि हाम्रो पहिलादेखिको संस्कार त्यस्तै आएको भएर हामी त्यसैमा अभिसंस्कृत भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो लाग्नु स्वाभाविक हो। र हामीलाई फाइदा भए जस्तो महसुस हुँदाखेरि हामी खुसी हुन्छौँ र हामीलाई चाहिँ बेफाइदा अर्थात् अलाभ हुँदाखेरि चाहिँ हामी दुखी हुन्छौँ। यो पनि हाम्रो संस्कार भएकै कारणले गर्दा हाम्रो माइन्ड चाहिँ त्यसरी नै बानी परेको भएर, हाम्रो ट्रेनिङ नै त्यस्तो भएको भएर हामीलाई त्यस्तो लाग्नु स्वाभाविक हो। र धर्ममा चाहिँ के हुन्छ त, बुद्ध धर्ममा अर्थात् तन्त्र अभ्यास गर्दाखेरि पनि यो कुराहरू आउने भयो र अध्यात्ममा पनि अब यो कुराहरू अभ्यास नगरिकन चाहिँ माथि पुगिँदैन। यी अष्टलौकिक धर्मले चाहिँ बाँधेर राखेको हुन्छ मान्छेलाई, र यो अष्टलौकिक धर्मबाट चाहिँ हामी माथि उठ्नको लागि चाहिँ हरेक क्षणमा यी कुराहरू चाहिँ हामीले अभ्यास गर्नुपर्ने हुन्छ। र यही हेर्ने भएर नै पहिला चाहिँ के हुनुपर्छ भन्दाखेरि सम्यक दृष्टि हुनुपर्छ भनेर भनिन्छ। यो आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत पनि यी आठवटा कुराहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। यो अष्टलौकिक धर्म का आठवटा कुराहरू चाहिँ छोड्नुपर्ने भयो र आर्य अष्टाङ्गिक मार्ग अपनाएर त्यही अनुसार चाहिँ अनुसरण गरेको खण्डमा चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ खुल्दै जाने हुन्छ। र सुरुमा चाहिँ बानी नपरेकोले गर्दाखेरि अलिकति कठिन हुनु स्वाभाविकै हो जो कोहीलाई पनि। र त्यसपछि चाहिँ हामी बिस्तारै बिस्तारै बानी पर्दै जाने हुन्छ। र अभ्यास भनेको नै त्यही हो, हामीलाई चाहिँ सुरुमा त जे कुरा पनि गाह्रै हुन्छ र मिलारेपाले पनि त्यही कुराहरूलाई आफूलाई चाहिँ आफ्नो जीवनमा प्रयोग गरेको भएर, अभ्यास गरेको भएर नै उनी आज चाहिँ विश्वमा प्रख्यात भएका हुन्। र उनको नाम सुन्दाखेरि नै पनि सबैलाई श्रद्धा हुनुको कारण चाहिँ उनको तीव्र रूपमा बोधिचित्त उत्पाद गरेका थिए, उनले करुणा गरेका थिए सत्वहरूप्रति अर्थात् प्राणीहरूप्रति चाहिँ उनको तीव्र करुणा थियो होइन। र उनले चाहिँ अरू व्यक्तिहरूको लागि सोच्ने गर्थे र बोधिचित्त उत्पाद गर्थे, करुणा गर्थे। त्यसकारण पनि उनको नाम चाहिँ अब सुन्दाखेरि जो कोहीलाई पनि उनको बारेमा भन्दाखेरि चाहिँ श्रद्धा उत्पन्न हुनु चाहिँ त्यो कारणले पनि हो भनेर भनिएको छ। र अब उनले चाहिँ मार्पा गुरुबाट सिक्ने क्रममा चाहिँ हेवज्रको चाहिँ अभिषेक लिएका थिए, चक्रसमरको लिएका थिए, वज्रबाराहीको लिएको थिए। अनि त्यसपछि अब यी देवी देवताहरूसँग चाहिँ सम्बन्धित अभिषेक लिइसकेपछि चाहिँ यिनीहरूसँग सम्बन्धित अर्का अभ्यास चाहिँ अब कुण्डली के अरे चण्डली भनेको चाहिँ तुम्बो भनिन्छ तिब्बती भाषामा, र तुम्बो अभ्यास गरेका थिए। प्रभास्वर अघि पनि भने मैले यो चित्तको स्वरूपको अवस्थालाई भन्न खोजेको हो। र प्रभास्वरको अनि माया देहको, अनि त्यसपछि स्वप्न योगको, अनि यो चित्त सङ्क्रान्ति योग भनिन्छ। यस्ता अभ्यासहरू उनले वज्रयानको अभ्यासहरू गरेर चाहिँ सिद्धि प्राप्त गरेको भएर उनले चाहिँ सजिलै उनी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि उड्न सक्थे, अरूको मनको कुराहरू थाहा पाउन सक्ने, आफ्नो शरीरलाई चाहिँ सानो भेडाको सिङभित्र पनि हटाउन सक्ने, यस्ता यस्ता सिद्धिहरू चाहिँ यही मनकै अभ्यास गरेको कारणले गर्दाखेरि आफूमा भएका अष्टलौकिक धर्महरूलाई चाहिँ हटाएको, शोधन गरेको कारणले गर्दा र बुद्धले सिकाएका अब आर्य अष्टाङ्गिका मार्गदेखि चार आर्य सत्य होइन, त्रिलक्षण आदि सबै बुझेको कारणले चाहिँ उनीमा यी कुराहरू चाहिँ सम्भव भएको थियो। र यसमा चाहिँ तन्त्र भनौँ या अब वज्रयान प्र्याक्टिस भनौँ या मन्त्रयान भनौँ, यो चाहिँ उनले एकदमै गहन रूपमा साँच्चीकै चाहिँ सिरियसली नै अभ्यास गरेको पाइन्छ। र हामी चाहिँ त्यो अवस्थामा पुग्नको लागि धेरै कठिन नै हुन्छ। उनले चाहिँ सबै कुरा छोडेर यो अभ्यास चाहिँ महत्त्वपूर्ण ठानेर सबै कुरालाई चाहिँ सारहीन ठानेर उनले यो अभ्यास गरेको भएर उनको चाहिँ सिद्धि भयो। र हामी चाहिँ जीवनमा के हुन्छ भने गर्न पनि मन लागे हुन्छ, गरिन्छ पनि अलिअलि, तर पनि सबै कुरा गरिसकेपछि चाहिँ अभ्यास गर्छौँ भन्ने खालको सोच हुन्छ धेरै जसोमा। र त्यही कारणले चाहिँ अभ्यास अब ढिलो हुन्छ, छिटो सिद्धि हुँदैन र परिवर्तन आउनको लागि समय लाग्ने आदि कारण चाहिँ त्यो जस्तो लाग्छ मेरो अनुभवमा। र केलाई महत्त्व दिने भन्ने कुरा पनि रह्यो अर्को। र त्यसपछि चाहिँ हामीले साँच्चीकै महत्त्व मिलारेपाले जस्तो दिन नसके पनि केही हदमा अलि बढी, अहिलेको भन्दा अलि बढी अलि बढी गर्दै गर्दै लानुपर्ने देखिन्छ। र उनले चाहिँ सबै कुरा छोडेर त्यही मात्रै, किनभने उनले चाहिँ धेरै पाप पनि गरेको थिए। प्रत्यक्ष रूपमा 35जना मान्छे मार्ने जस्ता, असिना पार्ने, अनि विभिन्न अब जीवजन्तुहरू पनि असिना पर्दाखेरि त मर्ने नै भए र तिनीहरू मरेका देखिसकेपछि पनि उनलाई विरक्त लागेको पाइन्छ। अनि आफ्नो सम्पत्तिहरू अरूले लुटेको, आफूलाई नोकरको जस्तो व्यवहार गरेको, चरम चाहिँ सुखबाट चरम दुःखको अवस्थामा एकै जीवनमा केही समयको अन्तरालमै परिणत हुनु पर्दाखेरि पनि उनको जीवनमा चाहिँ उतार चढाव एकदमै धेरै आएको पाइन्छ। त्यो कारणले पनि उनलाई वैराग्य जागेको र अब बहिनी पनि उनको एकदमै दुखी भएर बाँच्नु परेको, उनको विवाह पनि नभएको, विवाह हुन लागेको केटीसँग पनि अरूले सोद्धा पनि यो चाहिँ एकदमै तान्त्रिक हो, यसको केटीसँग चाहिँ अरूले बिहे गर्नु हुँदैन भनेर बिहे नगरेको, बहिनीले पनि अब भिख मागेर जीवन निर्वाह गर्नु परेको, कहिलेकाहीँ चाहिँ भिख मागेकै कुराहरू चाहिँ दाइलाई लिएर जाने भेट्ने गरेको। र अन्त्यमा चाहिँ जसले सम्पत्ति लुटे, दुःख दिए र उनीहरूले त्यो काका फुपूहरू पनि मिलारेपाको शरणमा गएको पाइन्छ। र उनलाई चाहिँ किन मारेका थिएनन् भन्दाखेरि उनलाई चाहिँ धर्म सिकाउनु पर्छ, उनले चाहिँ धेरै हामीप्रति अन्याय गरेका छन्, पाप गरेका छन्, तसर्थ उसलाई चाहिँ सिकाउनुपर्छ भनेर काकाको छोराको भोजको बेमा चाहिँ काका र फुपूलाई चाहिँ उनले मारेका हुँदैनन्। त्यसैले उनले पछि चाहिँ उनलाई पछुतो हुन्छ। पालमा चाहिँ भिक्षा माग्न जाँदाखेरि कुकुरहरू फोहोर लगाइदिएका हुन्छन् पहिला भने, पछि चाहिँ एकदमै पश्चाताप भएर मिलारेपा बसेको ओडारमा चाहिँ फुपू सामग्रीहरू लिएर जान्छन्। बहिनीले चाहिँ त्यो फड्के साँगो चाहिँ झिकिदिन्छन्। अनि धेरै कुराहरू भइसकेपछि अनि मिलारेपाले चाहिँ यस्तो नगर, आउन देऊ भनेपछि अब जान्छन्। अनि त्यसपछि उनी उनको शरणमा गएर चाहिँ माफ माग्छिन् र उनलाई पनि सद्धर्म सिकाउन उनी सफल हुन्छन्। र यसरी हरेक खालका जनावरदेखि मानुस अमानुस होइन, दोलखाको लाप्चीमा चाहिँ अब छिरिङमा देवीहरूसँग चाहिँ बसेर चर्या गरेको कन्सर्टको रूपमा पनि उहाँले चाहिँ प्रयोग गरेको र उनले त्यो देवीले चाहिँ सहयोग गर्न आएको गौरीशङ्कर एरियामा भन्ने खालको कुराहरू छ। र त्यसपछि उनले अब नागहरू, अमानुस, मानुस, देव होइन, अरू खालका स्पिरिटहरूलाई पनि धर्म सिकाएको र मान्छेहरूमा पनि नर्मल धर्म गर्ने धार्मिक खालका मान्छेहरूलाई मात्रै नभएर एकदमै फटा, चोर, डाकाहरू, गुन्डाहरू, सिकारीहरू जसको मन चाहिँ अलिकति एबनर्मल खालको नै मानिन्छ, सामान्य मान्छेहरूभन्दा चाहिँ उनीहरू अलिकति पाप कर्म गर्न उद्यत भएका, जस्तो सिकारीले त अब सिकार गर्नु भनेको पनि उसको चित्त त अलिकति अरूलाई मार्दाखेरि त्यो खाँदाखेरि खुसी हुने खालको चित्त भयो र त्यस्तो चित्त भएको मान्छेलाई पनि उनले चाहिँ सजिलै आफ्नो उपदेशबाट साधनाको बलबाट दोहा गाएर चाहिँ धर्ममा लगाएको पाइन्छ। र कति सिकारीहरूले चाहिँ उनलाई उचालेर चाहिँ नदीमा फालेको अनि कुटेको यस्ता यस्ता घटनाहरू थुप्रै छन्। यद्यपि उनले त्यसको प्रतिकार नगरेको पाइन्छ र उनको सिद्धि देखेर अब नदीमा फाले पनि फेरि उठेर ध्यान गरेकै ठाउँमा गएर फेरि पद्मासनमा बसिसकेपछि चाहिँ गाउँलेहरू पनि छक्क परेको र यस्ता उनका अनगिन्ती अलौकिक खालका सिद्धिहरू देखिन्छ। अब नुवाकोटमा पनि चाहिँ धर्मबोधिसँग डिबेट हुँदाखेरि उडेर गएको, हाँगाहरू चाहिँ लच्केको, चेलाहरूले चाहिँ जान कर गरेको, आफू नजाने भन्दाखेरि पनि जान परेको र शास्त्रार्थ गर्दाखेरि चाहिँ अब कसको चाहिँ ज्ञान बढी भन्ने खालको परीक्षणको क्रम थियो त्यति बेला। र त्यसरी चाहिँ पनि उनले आफ्ना परीक्षणहरू दिएका र गाउँका एउटा गेसेले चाहिँ उनलाई अन्त्यमा चाहिँ विष खुवाउँछन्। एउटा महिलाले चाहिँ विष दहीमा घोलेर खुवाउन पठाउँछन् तिनले र उनले चाहिँ मिलारेपालाई चाहिँ थाहा हुन्छ अब मलाई विष खुवाउन लाग्दैछ, म खान्छु र यसकै कारणले मेरो मृत्यु हुन्छ भन्ने कुरा पनि थाहा हुन्छ। र ती महिलाले चाहिँ लिएर आएपछि उनले सोध्छन् मिलारेपाले, तिमीले चाहिँ यो मलाई विष खुवाए बापत तिमीले जुन पाउने इउँ चाहिँ पारिश्रमिक पायौ त भनेर सोध्छन्। र त्यो महिला चाहिँ आत्तिएर डराउँछिन् र उनले चाहिँ यो गुरु नखानुस्, यसमा विष छ भनेर भन्छन्। तापनि मिलारेपाले चाहिँ मैले खाइनँ भने तिमीले त्यो उपहार पाउँदिनौ, त्यसैले म खाइदिन्छु भनेर खान्छन्। र खाइसकेपछि उनलाई एकदमै गाह्रो हुन्छ होइन। र त्यसपछि त्यो गेसे चाहिँ आएर जिस्किन आउँछ मिलारेपासँग र उसले चाहिँ कस्तो गाह्रो भएको, के भएको तपाईँलाई, ओहो तपाईँ त यस्तो योगी ध्यानी मान्छेलाई पनि यस्तो हुन्छ र तपाईँको रोग अलिकति मलाई सारिदिनुहोस् न त भन्छ। र त्यसपछि चाहिँ मिलारेपाले तिमी सक्दैनौ यो थाम्न भनेर भन्छन्। होइन म सक्छु भनेपछि अनि पहिला चाहिँ त्यो ढोका दलिनहरूमा अलिकति त्यो सार्दाखेरि त्यो चाहिँ क्राक्रुप हुन्छ र त्यसपछि पनि उनले पत्याउँदैन, एकदमै जिद्दी गर्छ र थोरै तिमीलाई अलिकति सारिदिन्छु नि त भनेर थोरै गर्दाखेरि आइया अथा भएर एकदमै उसलाई पीडा हुन्छ। र अनि त्यसपछि बल्ल उसलाई महसुस हुन्छ कि मैले यस्तो महान गुरुलाई चाहिँ मैले पाप कर्म गरेको रहेछु भनेर। अनि त्यसपछि उसले चाहिँ पाउ पर्छ, माफ माग्छ। अनि तुरुन्तै मिलारेपाले चाहिँ त्यो फेरि झिकेर आफैमा सार्नुहुन्छ।
र ऊ चाहिँ धर्मको शरणमा त्यसपछि बल्ल आउँछ। यस्ता अनगिन्ती व्यक्तिहरूलाई चाहिँ मिलारेपाले यसरी धर्ममा लगाउन चाहिँ सफल हुनुभएको थियो। यो चाहिँ उहाँको एकदमै नितान्त चाहिँ एउटा नियममा, शीलमा, सतमा, होइन, आफ्नो अनुष्ठानमा बसेर साधना गरेको बलले गर्दाखेरि यी कुराहरू सम्भव भएको देखिन्छ। र व्यक्तिमा चाहिँ जो व्यक्ति जस्तो छ उसको चरित्र पनि त्यस्तै देखिन्छ र उसले बाहिर बाहिर चाहिँ अब अर्कै व्यवहार गर्ने, भित्र अर्कै हो भनेदेखि त्यहाँ सत्यता हुँदैन र त्यो गुरुमा पनि देखिन्छ, चेलामा पनि देखिन्छ। तर मिलारेपा चाहिँ एउटा क्रिस्टल क्लियर गुरु हुनुहुन्थ्यो, योगी हुनुहुन्थ्यो र उहाँले चाहिँ भित्र जस्तो छ बाहिर त्यस्तै व्यवहार हुन्थ्यो र अरूको पनि भित्र के छ कस्तो छ भन्ने कुरो उहाँको तपको साधनाको बलले चाहिँ उहाँले त्यो स्क्यान गर्न सक्नुहुन्थ्यो र अरूको मनका कुराहरू थाहा पाउन सक्नुहुन्थ्यो। यो लौकिक जति सिद्धिहरू छ उहाँलाई सबै नै प्राप्त भएको थियो र अन्तिममा पनि दोलखाको लाप्चीमा चाहिँ उहाँको परिनिर्वाण भएको थियो र त्यहाँ पनि अलौकिक खालका घटनाहरू भएका थिए र ती कुराहरू चाहिँ सबै अब हाम्रो यो जीवनीमा, गुरुबुममा, उहाँको गीतमा, दोहामा भनौँ लेखिएकै छ। र यो कुराहरू अब हजुरहरूले थोर सुनि नै राख्नु भएको कुराहरू हो र मैले अब समय पनि ठ्याक्क मलाई दिनुभएको 40 मिनट अहिले पुरा भएको छ, सुरु भएदेखिको भन्दाखेरि जस्तो लाग्छ। र मैले यी कुराहरूलाई यहीँ बिट मारेँ र हजुरहरूलाई के कस्तो लाग्यो सुनिदिनु भएकोमा धेरै धन्यवाद। र पछि केही सोध्नु पर्यो भने हजुरहरूले सोध्न सक्नुहुन्छ, मैले जानेको कुरा म बताउन कोसिस गर्छु। धन्यवाद। भवतु सर्वमङ्गलम।
हार्दिक धन्यवाद कल्पना पराजुली म्याडमलाई। आजको यस प्रवचन श्रृङ्खलामा महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्नु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद, साधुवाद हजुरहरूलाई पनि।
करिब 2600 वर्ष पहिला कुनै पनि अलौकिक शक्तिमा विश्वास नगरिकन हामीले प्रत्यक्ष रूपमा देखिने प्राकृतिक शक्तिलाई नै आफ्नो ध्यान साधनाको माध्यमबाट जीवन जगतलाई बुझेर चार आर्य सत्य, दुःख, दुःख समुदय, दुःख निरोध र दुःख निरोध अनि दुःख समुदय मार्ग भनेर चार आर्य सत्यलाई प्रस्ट्याउने क्रममा प्रतीत्य समुत्पाद, आर्य अष्टाङ्गिक मार्ग जस्ता विषयमा विभिन्न आफूले पनि बुझेर अनि भिक्षुहरूलाई शील समाधि र प्रज्ञाको माध्यमबाट जुन उपदेश आफूले जानेको, आफूले पत्ता लगाएको जुन कुराहरू उपदेश मार्फत यो हालसम्म पनि कसैले पनि यसको विरुद्धमा यसको विकल्प पनि दिन नसकेको अवस्थामा मूल कुरा ध्यान र भावनाबाट मात्रै हाम्रो जीवन जगत सही मार्गमा जान सक्छ भनेर उहाँले कसैको आशीर्वाद होइन, तथास्तु होइन, आफूले नै आफ्नै प्रयत्नद्वारा मात्रै त्यो आफ्नै अनुभवबाट मात्रै त्यो प्राप्त गर्न सकिन्छ। सजिलो मार्ग, सरल मार्ग भनौँ, सम्यक मार्ग बताउनु भएको छ। बुद्धले नै भन्नुभए अनुसार स्वाखाटो भगवता धम्मो सन्दिठिको अकालिको यही पश्चिको ओपन्यैको पञ्चतम वेदतब्बो बियु हिति भनेर जुन आदि मध्य र अन्त्य त्रिकालको लागि शील समाधि र प्रज्ञा उच्च आचरणीय कल्याणकारी सुन्दर धर्मको उपदेश जुन दिनुभयो, यो भनेको अहिलेको अहिले यहीँको यहीँ अभ्यास गरी तत्काल प्रतिफल प्राप्त गर्न सक्ने, ती चार उत्तम मार्ग लाग्ने बित्तिकै तुरन्त प्राप्त गर्न सक्ने यही आँखाले हेरेर, अनुभव गरेर, अध्ययन गरेर, अभ्यास गरेर देखाउन मिल्ने सत्य भन्नुभएको छ। जुन शीघ्र फल प्राप्त हुन्छ त्यो आर्य मार्ग फल ज्ञानसहित निर्वाण नजिकसम्म पुर्याइदिने भनेर उहाँले उपदेश दिनुभएकोमा अहिलेको सिद्धान्त विज्ञ र वैज्ञानिकहरूले पनि सूक्ष्म अध्ययनबाट नै यो आफैले यो मार्गबाट अभ्यास गरेर प्राप्त गर्न सकिन्छ भनेर प्रमाणित गर्न सक्नुभएछ। त्यस्तै सभ्य संखारा अनिच्चाति दुःखाति धम्मा अनात्तादि यदा पन्याय पश्यति अथ निदिन्दिते वैराग दुःखे एस मग्गो विशुद्धिया। अब लोकमा भएको हाम्रो संस्कार धर्म सबै अनित्य हो, दुःख पनि हो, धर्म पनि अनात्मा हो भनेर आफ्नो प्रज्ञाले विपश्यनाले जसले देख्दछ त्यस बेला वैराग चित्त उत्पन्न हुन्छ भनेर त्यही वैराग चित्त उत्पन्न भएपछि त्यो निर्वाण प्राप्तको लागि मार्ग खुलेको हुन्छ, जुन माध्यम जुन हाम्रो म्याडमले पनि भन्नुभयो। अब यहाँ अब वैराग भन्नाले धेरै अब अर्थको अनर्थ गरेको हुन्छ, एकदम निराश भएको भनेको छ, तर निराशको मार्ग होइन कि काम क्रोध लोभ मोह जुन राग द्वेषप्रति वितृष्णा जागेर सन्मार्गमा लाग्ने भनेको वैराग हो। त्यो चित्त सन्देश हो, दिगदारी पनि होइन, वाक्यको पनि होइन। अब अझै अब एकायनो अठ भिक्खवे मग्गो सत्तानु विशुद्धिया शोक परिदवान समतक्कमाय दुःख दोमनस अठङ्गमाय न्यायस अधिगमाय निवानस सचिक्रियाय यदिदि चत्तारो सतिपट्ठान। यो सबै सत्व प्राणीहरूको लागि मानसिक शोकबाट मुक्त, आफन्तको अभाव हुने शोकबाट र कायिक पीडा दुःख हटाएर यो चार आर्य सत्य बोध गर्न सक्ने यो ध्यान मार्ग हो भनेर यो ध्यान भावना नै सत्य, एकमात्र सत्य मार्ग हो भनेर बुद्ध स्वयंले भन्नुभएको छ। अब यो संसारभरि नै प्रख्यात छ। यही मार्गको बारेमा जुन कल्पना म्याडमले आफ्नो विचार राख्नुभयो। अब कार्यक्रमको दोस्रो चरणमा यस विषयसँग सम्बन्धित रहेर कुनै जिज्ञासा छ भने क्रमिक रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म सोधौँ होला?
हजुर हुन्छ कञ्चनजी।
ए हस् हस्। यो तन्त्रचर्याको आयोजक यसमा जोडिनु भएको सबैलाई नमस्कार गरेँ। अनि कल्पना म्याडम नमस्ते।
हवस्।
पुण्य सरले पनि सुनिराख्नु भएको छ भने उहाँलाई पनि नमस्ते गरेँ। मेरो यो दुई चारवटा जिज्ञासा छ म्याडम है। अब कुन कुन अब रिलेभेन्ट हुन्छ, कुन कुन दिन सक्नुहुन्छ, छोटोमा दिनुभयो हुन्छ, समयको पाबन्दी पनि होला है। अब यो मिलारेपाले चाहिँ यो एकदमै आफ्नो एउटा जुन मेहनतका साथ चाहिँ उहाँले ध्यान गर्नुभयो, त्यही कारणले गर्दा चाहिँ उहाँ चाहिँ एउटा बुद्धत्व पदमा चाहिँ पुग्नुभयो भनेर एकदमै इम्फेसिस दिएको पाइन्छ है उहाँको जीवनीमा। अनि इभन रिचङपालाई जस्तो लाग्छ एउटा ब्याग देखाएर मैले हेर यतिको एउटा यो ढुङ्गामा बसेर ध्यान गरेर यस्तो चाहिँ एउटा छाला नै एउटा ढुङ्गा जस्तो भएको भनेर त्यो शिक्षा दिएको पाइन्छ भने अर्कोतिर चाहिँ एउटा अलिकति नसुनिएको कुरा हो यो चाहिँ होइन।
हजुर। हजुर।
अब मिलारेपा आफै नै एउटा यो तुल्कु भनौँ न टेक्निकली है, तुल्कु चाहिँ हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा यो इन्सपायर गर्नलाई जसरी एउटा बुद्धको एउटा द्वादश चर्या भने जस्तै मिलारेपाले नै पनि त्यस्तै खालको चर्या देखाएर चाहिँ एउटा जम्मै जगतलाई चाहिँ एउटा इन्सपायर गर्नको लागि चाहिँ त्यस्तो लाइफ जिउनु भएको भनेर पनि बुझ्नुमा पाइन्छ। यसलाई नै सपोर्ट गर्ने अर्को कुरा के भने एउटा च्याङ्ग्योन हेरुका आफै पनि एउटा मिलारेपाकै इमानेसनको रूपमा बुझिन्छ है। उहाँले नै उहाँको अटोबायोग्राफी लेख्नुभयो होइन।
हजुर।
अनि फेरि त्यसमा पनि एउटा thus have I heard भन्ने तरिकाले मैले यस्तो सुने भन्ने तरिकाले पनि लेख्नु भएको छ।
हजुर।
यसमा चाहिँ यो मेरो पहिलो जिज्ञासा भयो है। अनि दोस्रो जिज्ञासा चाहिँ यो राजाले उहाँलाई इन्भाइट गर्नुभएको अनि उहाँ चाहिँ नजानु भएको, पछि चाहिँ एउटा खास्टो चाहिँ उहाँले एक्सेप्ट गर्नुभएको भन्ने एउटा प्रसङ्ग पाइन्छ नि है। त्यो राजा कुन देशको राजा हो, भक्तपुरको हो कि उहाँको नाम केही त्यस्तो थाहा छ कि है?
मैले त्यो चाहिँ सोध्न खोजेको। अनि अर्को कुरा चाहिँ मलाई अलिकति लागेको एउटा कुरा, हुन त तपाईँले पनि एउटा धेरैचोटि त्रिलक्षणको पनि कुरा गर्नुभयो, अलिकति मिलारेपाको एउटा बायोग्राफी पढ्दाखेरि पनि एउटा यो मेरै माइन्डको प्रोजेक्सन रहेछ, मैले बुझिनँ, मैले चाहिँ एउटा रेसिस्ट गर्न खोजेँ भन्ने टाइपको प्रसङ्गहरू धेरै पाउँदाखेरि चाहिँ कता कता योगाचार दर्शन चाहिँ एउटा बढी चाहिँ फोकस गरिएको जस्तो पनि देखिन्छ। तर आजको दिनमा हेर्ने हो भने कर्मकागीय परम्परामा चाहिँ एउटा माध्यमिकलाई चाहिँ एउटा बढी प्रायोरिटी दिएको अनि कता कता योगाचार पनि उनीहरूले चाहिँ फलो गर्ने जस्तो देखिन्छ। त्यो चाहिँ एउटा कसरी भयो होइन, मेरो अन्डरस्ट्यान्डिङ एकदमै टोटली रङ पनि हुनसक्छ यसमा चाहिँ।
हजुर।
अनि अर्को कुरा चाहिँ मलाई अलिकति लागेको, जस्तै अब हुन त एउटा पहिलो कुरासँग नै सपोर्ट गर्ने कुरा, उहाँले चाहिँ अब हेवज्र लगायतको चक्र सम्बरको विभिन्न स्वप्न योगदेखि लिएर विभिन्न चाहिँ एउटा इनिसिएसनहरू लिएर त्यो चाहिँ एउटा लाइफ लङ नै प्र्याक्टिस गर्नुभयो होइन। अब मार्पासँग छुटिँदाखेरि उहाँ बुद्धत्व प्राप्त गरी नसक्नु भएको होला पछि नै, तर उहाँ त अब इभन सिस्नु नै एउटा खान नपाएको अवस्थामा उहाँले चाहिँ एउटा यो तन्त्रयानमा प्रयोग हुने त्यस्तो सामग्रीहरू कसरी जुटाउनु भयो, कसरी गर्नुभयो, अनि बुद्धत्व प्राप्त भएपछि एउटा कसरी चाहिँ एउटा स्वतःस्फूर्त रूपमा चाहिँ एउटा दोहाहरू चाहिँ एउटा फुट्न थाल्यो होइन। त्यो त एउटा सुरुमा उहाँले त्यो टर्मिनोलोजीहरू पनि कहाँबाट चाहिँ उहाँलाई आयो, अब त्यो सांसारिक ज्ञान जस्तो लाग्छ अब यो दोहा गाउनु त्यस्तो टर्मिनोलोजीहरू आउनु है। अरू पनि थुप्रै छ तर मैले यति नै सोधेँ अहिलेलाई म्याडम।
मैले बिचमा हजुरको प्रश्न बिर्सेँ भने चाहिँ सम्झाउनु होला।
हुन्छ,
पहिलो प्रश्न चाहिँ हजुरको त्यो केसँग सम्बन्धित थियो भन्दा लीला जस्तो कुरा गर्नुभएको थियो होइन?
हजुर।
चर्या बुद्धले पनि 12 लीला देखाउनु भएको थियो, जेपाचुङ्गी भनिन्छ तिब्बती भाषामा चाहिँ। अब मिलारेपाले पनि त्यस्तो देखाउनु भएको हो कि भन्ने सन्दर्भमा कता कता चाहिँ त्यो कुराहरू पनि प्रसङ्ग छ हजुरले भनेको जस्तो मैले पनि पढेको थिएँ। उहाँ चाहिँ अब निर्माणकाय होइन, मञ्जुश्री लगायतका अब कति देवी देवतासँग तुलना गरिएको पाइन्छ। र अर्को कुरो चाहिँ उहाँले चर्याकै रूपमा चाहिँ संसारलाई प्रेरित गर्नको लागि पनि हो कि भन्ने कुरा कतै कतै आए पनि त्योभन्दा बढी चाहिँ उहाँको त्यो यो जीवनको चाहिँ दर्दनाक अवस्था नै बढी मा चाहिँ बढी फोकस भएको देखिन्छ होइन लोक चाहिँ। त्यसले गर्दाखेरि त्यो पनि प्रसङ्ग चाहिँ हजुरले भनेको चाहिँ नभएको होइन छ। र चाङ्देनहरूकालाई पनि कतै कतै चाहिँ उहाँकै टुल्को अर्थात् अवतारको रूपमा हो कि भन्ने कुरा पनि प्रसङ्ग कतै कतै आएको मैले पनि पढेको छु र त्यो हुन पनि सक्छ। तर त्यसलाई आइडेन्टिफाई गर्ने कुराहरू चाहिँ हामीसँग त्यस्तो तथ्य प्रुफ चाहिँ यही नै हो भनेर भन्न सक्ने अवस्था छैन। र त्योभन्दा पनि बढी जे देखिन्छ, भोगिन्छ, सुनिन्छ त्यसलाई चाहिँ बढी सत्य मान्नुपर्ने अवस्था रहेकोले गर्दाखेरि मिलारेपा त्यस्तो व्यक्ति हो जसले दुःख पाएकै हो, अब सुख पनि पाएको हो र दुःख पाइकन र पाप कर्म गरेर पनि त्यसलाई शोधन गरेर सद्धर्म र सद्गुरुको अभ्यास के अरे निगरानीमा बसेर अभ्यास गरेको कारणले चाहिँ मोक्ष भएको हो। र त्यो उहाँको धर्ममा चाहिँ मन थियो एकदमै र आस्था थियो, त्यसकारण भएको भन्ने कुराहरूलाई चाहिँ बढीभन्दा बढी जोड दिएको पाइन्छ। र हजुरले भनेको त्यो कुरा पनि प्रसङ्ग चाहिँ मैले पनि पढेको छु। अब दोस्रो प्रश्न के भन्नुभएको थियो हजुरले?
राजाले बोलाएको।
राजाले बोलाएको प्रसङ्गमा चाहिँ खास्टो भन्दा पनि सुतीको वस्त्रको चाहिँ प्रसङ्ग छ। रे भनेकै सुतीको वस्त्र हो तिब्बती भाषामा, र पा भनेको चाहिँ त्यसलाई धारण गर्ने सुतीको वस्त्रधारी भन्ने जस्तो अर्थ रहन्छ। र तुम्बो चाहिँ प्र्याक्टिस गर्दाखेरि त्यो कुण्डलिनी जगाउँदाखेरि चाहिँ हाम्रो शरीरमा ताप उत्पन्न हुन्छ र त्यसमा पनि त्यो एक प्रकारको अभ्यासै मानिन्छ। र त्यो भित्रका हाम्रा अलिकति फोहोर भएका नाडीदेखि लिएर हाम्रा चाहिँ विचारदेखि लिएर अशुद्धिहरू चाहिँ त्यसले शुद्ध गर्ने, त्यसलाई चाहिँ जब जलाएर दहन गरेर आदि त्यसलाई शोधन गरेर त्यसलाई क्लिन्स गर्ने भन्ने पनि अर्थ रहन्छ।
के तरकारी आज?
र त्यही क्रममा शरीर पनि तातो हुन्छ र हिमालमा गएर अभ्यास गर्ने योगीहरूले चाहिँ यो अभ्यास गरेको पाइन्छ। र त्यसै गरी मिलारेपाले पनि तुम्बो अभ्यास गर्दाखेरि चाहिँ उनले सुतीको वस्त्र मात्रै लगाएको पाइन्छ। कति समयमा चाहिँ उनी नाङ्गै बसेर अभ्यास गरेको पाइन्छ। एउटा सानो कपडा पनि नभएको, त्यो कपडा पनि फाटेको, अनि बाहिर जाँदाखेरि काँडाले कोरेको, त्यो काँडा काट्नेसम्म पनि उनलाई फुर्सद हुँदैन थियो, ध्यान गर्नुपर्छ भनेर फेरि गुफाबाट बाहिर जाँदाखेरि काँडा काट्छु भन्थे। त्यस्ता सयौँपल्ट भएको छ। उनले सम्झिँदाखेरि यो काँडा काट्ने समय चाहिँ मैले साधना नै गर्नुपर्छ भन्ने जस्तो त्यस्तो खालकोसम्म पनि तत्परता देखिएको पाइन्छ ध्यानमा। र त्यसरी उनले चाहिँ त्यो अभ्यास गर्दाखेरि सुतीको वस्त्र लगाएको र त्यो सुतीको वस्त्र चाहिँ भक्तपुरको बोल्ने ताराले चाहिँ उनलाई राजालाई चाहिँ भनेको। र राजा चाहिँ को थिए भनेर हजुरले प्रश्न गर्नुभएको थियो। र राजा चाहिँ देवा धर्म भनेर चाहिँ जस्तो लाग्छ मलाई, मैले एकपल्ट काहीँ टिबेटन सोर्समा चाहिँ पढेको थिएँ र नेपाली इतिहासमा चाहिँ खासै त्यो प्रसङ्ग भेटेको छैन, म पनि यसको खोजमै छु। र तिब्बती स्रोतमा चाहिँ मैले त्यो पाएको थिएँ एकपल्ट, तर निश्चित चाहिँ छैन, त्यसलाई निश्चित गर्नुपर्ने छ। र त्यसरी चाहिँ राजाले खोखोम ग्याल्पो भनेछ, खोखोम भनेको चाहिँ भक्तपुरलाई भनिँदो रहेछ तिब्बती भाषामा। र त्यस बेलामा चाहिँ राजाले चाहिँ तारा देवीले त्यो सङ्केत गरिसकेपछि यस्तो भोटको एउटा महान योगी चाहिँ सिद्ध जोगी जोगी भनेको छ, भन्न त्यो उच्चारण गर्न अप्ठ्यारो भएर होला। र जोगी भनेको चाहिँ अब योगीलाई पनि जोगी भन्ने चलन छ। र त्यसरी चाहिँ यस्तो मान्छे चाहिँ आइरहेको छन्। र त्यहाँ चाहिँ यो लासापाकु अर्थात् महामञ्जुश्री स्थानमा चाहिँ बसेर ध्यान गरिराखेका छन्। उनलाई चाहिँ दरबारमा बोलाउ, आउन माने भनेदेखि आउन, यदि मानेन भनेदेखि सुतीबाट, सुती के अरे काशीबाट ल्याएको सुतीको वस्त्र र हरो बरो चाहिँ चढाउनु भनेर भनेको हुन्छ। त्यस अनुसार चाहिँ राजाले दूत पठाउँदाखेरि मिलारेपा चाहिँ आउन मान्दैनन्। र किन नमानेको भन्दाखेरि उनले जवाब चाहिँ दोहाबाटै दिन्छन्। र यसरी चाहिँ यो राजालाई भेट्ने मान्छेले आफ्नो गुरुलाई छोड्न सक्छ र दरबारको भोजनहरू मलाई गर्न आउँदैन, पेय पदार्थहरू पिउन पनि आउँदैन, दरबारीय भाषा बोल्न पनि आउँदैन र यो सब कुरा मलाई आवश्यक पनि छैन। म साधक हो, साधना गर्नुपर्छ, मलाई दरबारमा जानु पनि छैन, म जान्न पनि भनेपछि अनि सुतीको वस्त्रहरू त्यहीँ चढाउँछन्। र त्यो कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा 7 वर्षसम्म चाहिँ कुनै पनि खालको महामारी फैलेन त्यो पुण्यले गर्दा भन्ने प्रसङ्गहरू पनि छ। र दूतले चाहिँ तपाईँ किन नजाने, हाम्रो राजासँग सप्तरत्न धन छ, तपाईँसँग चाहिँ एउटा जोगी भएको कारणले गर्दा खाने लाउने बस्ने कुनै पनि कुराहरू छैन र पनि तपाईँ किन राजाले बोलाउँदा जानुहुन्न, किन टक्कर दिनुहुन्छ भन्दाखेरि उनले चाहिँ तिम्रो राजासँग भएको सप्तरत्न धन चाहिँ नाशवान छ, लौकिक हो, र मसँग भएको सप्तरत्न धनले चाहिँ यसले मोक्ष गराउँछ, त्यसैले म चाहिँ तिम्रो राजाभन्दा धेरै सम्पन्न छु, यो चक्रवर्ती सम्राटभन्दा पनि म धनी छु, त्यसैले म खुसी छु, सुखी छु, सम्पन्न छु, म जान्न भनेर त्यसरी अडान लिएको पाइन्छ। र राजाको नाम पनि त्यही भइहाल्यो होइन। र वरको चाहिँ अब सुतीको वस्त्र भनेर बुझ्नुपर्ने हुन्छ हजुरले। अर्को चाहिँ प्रश्न के गर्नुभएको थियो?
योगाचार माध्यमिक अथवा दुइटै?
त्यो दुइटै अभ्यास चाहिँ अब बुद्ध धर्म वज्रयानमा चाहिँ गर्ने चलन छ। त्यसै अन्तर्गत मिलारेपाले पनि त्यो पेरिफेरीमा बसेर साधना गरेको पाइन्छ। हजुर।
अर्को चाहिँ मैले सोधेको यो जुन उहाँले एउटा दोहा गाउनुहुन्छ नि, एउटा अब उहाँको दोहा भनेको एकदमै अब आफैमा ठुलो शिक्षाको रूपमा छ होइन। अब त्यो पुरै टर्मिनोलोजी उहाँले त एउटा सुरुमै सिक्नु त भएको थिएन होला, त्यो कसरी चाहिँ?
त्यो चाहिँ यस्तो हाम्रो यो लौकिक आँखाले, लौकिक मनले, लौकिक दृष्टिले जुन हामी अहिले अब अष्टलौकिक धर्ममा बाँधिएका छौँ, अघि पनि मैले प्रसङ्ग ल्याएको थिएँ, हामी जो कोही पनि साधना नगरेको, अब धेरै साधनामा चाहिँ पोख्त नभएको, त्यो अभ्यासबाट माथि नउठिकन चाहिँ हामीलाई त्यस्तै लाग्छ, हजुरलाई पनि, मलाई पनि, अरूलाई पनि। र त्योभन्दा चाहिँ अलिकति माथिको अवस्था हो त्यो।
र दोहा चाहिँ त्यत्तिकै मान्छेलाई फुर्दैन होइन। जस्तो लाइभ दोहोरी गाउनु पर्यो भने पनि त्यहाँ केही न केही शब्दहरू जान्नुपर्ने हुन्छ, त्यो कला हुनुपर्छ, फुर्नुपर्छ, अनि मात्रै गर्न सकिन्छ। ठाउँको ठाउँमा त्यो ब्याटल गर्न पनि त्यो क्षमता चाहिन्छ भने त्यो चाहिँ कस्तो हो भन्दाखेरि हामीमा साधनाको बलले भित्रैबाट चाहिँ प्रस्फुटन हुने कुरा हो, त्यो अर्कै लेभलको कुरा हो। जो कोहीलाई चाहिँ दोहा चाहिँ गीतै होइन, दोहा दोहै हो र गीत जस्तो सुनिने र त्यो गाउँले भाकामा चाहिँ लोक भाकामा गाएको भएर गीत जस्तो लागेको मात्रै हो। त्यो टर्मिनोलोजी पनि यहाँले भनेको जस्तो उहाँले कण्ठ गरेर घोकेर आएको होइन कि त्यो उहाँको अभ्यासको तहबाट भित्रसम्म पुगेर त्यो अभ्यास गरेको भएर र त्यो ट्रान्सफर्मेसन आएको भएर, अर्थात् त्यो रियलाइजेसन भइसकेपछि त्यो इन्लाइटेन तहबाट नै उहाँले चाहिँ त्यसरी स्वतःस्फूर्त रूपमा भित्रबाट आउने कुराहरू हो। मिलारेपालाई मात्रै नभएर मार्पाले नि गाउनुहुन्थ्यो, नारोपाले नि गाउनुभएको छ, सरहपाले पनि दोहाहरू गाउनुभएको छ। अब कवीरहरू सुफीहरूको पनि दोहाको प्रसङ्गहरू आउँछ र त्यो चाहिँ एक लेभलको ज्ञानको अवस्थामा पुगेर प्रस्फुटन हुने कुरा हो, स्वतःस्फूर्त रूपमा त्यसलाई बनाएर घोकेर गर्ने कुरा चाहिँ होइन त्यो। हजुर।
हस् हस्, धन्यवाद म्याडम, thank you.
हस्, हुन्छ, हस्।
बिना म्याडमले हात उठाउनु भएको छ, प्लिज।
हजुर म्याम।
सबैलाई नमस्कार र हाम्रो कल्पना पराजुलीज्यूलाई एकदम धेरै धन्यवाद। कति राम्रोसँग एकदम सरल ढङ्गले धेरै कुरो, कति कुरो थाहा पाइसकेको कुरो पनि फेरि दिनुभयो, कति कुरो नयाँ कुरा पनि बताउनु भयो होइन। पहिला पनि तपाईँको सुने हो, बिचमा धेरै ग्याप भएको थियो, त्यसको लागि यसको लागि यहाँलाई धन्यवाद र आभार पनि व्यक्त गर्छु। अनि त्यसपछि अझ बिचमा हाम्रो दयाराम श्रेष्ठज्यूले पनि, अनि त्यसपछि हाम्रो यो कञ्चन चित्रकारज्यूले पनि कति राम्रोसँग जोड दिनुभयो, झन् अरू कति कुराहरू पनि जोडियो, धेरै कुरा थाहा भयो।
हजुर म्याम।
अब मलाई एउटा सामान्य सोध्नु मन लागेको चाहिँ नि, अब देख्न त हामीले विभिन्न ठाउँमाहरूमा, गुम्बाहरूमा, बिहारहरूमा देखिराखेका हुन्छौँ चित्रहरू पनि, मिलारेपाको विभिन्न चित्रहरू थाङ्काको रूपमा पनि बनाइराखेको मूर्तिहरू पनि। नेपालको प्रसङ्गमा चाहिँ नि यहाँले अहिलेसम्म अध्ययन गरेकोमा चाहिँ नि मिलारेपाको सबभन्दा प्राचीन, सबभन्दा त्यस्तो चित्र र मूर्तिहरू चाहिँ नि कुन ठाउँमा छन् देख्नुभएको नेपाल अधिराज्यमा चाहिँ नि? यस्तो।
नेपालमा चाहिँ अब मूर्ति हेर्दाखेरि चाहिँ त्यही भक्तपुरको सुडालमा पनि पुरानो मूर्ति एकदमै कालो भएर बसेको मूर्ति देखियो।
हजुर।
रिसर्चको क्रममा धेरै वर्ष अगाडि म यो मास्टर्सको थेसिस गर्ने क्रममै 7, 8, 10 वर्ष अगाडि नै गएको थिएँ र त्यो चाहिँ धेरै नै पुरानो मूर्ति भनिँदो रहेछ। र अहिले चाहिँ फेरि त्यहाँको लामाजीले त्यसलाई कलर गरिदिनु भएछ, पछिल्लोचोटि जाँदाखेरि नयाँ जस्तो देखियो, तर त्यो मूर्ति चाहिँ अलि निकै नै पुरानो भनेर मानिन्छ।
ए
अनि आफै उत्पत्ति भएको मूर्ति चाहिँ हेलम्बुको गुफामा पनि मिलारेपाको त्यो मानव निर्मित नभएर आफै आएको भनेर भनिन्छ, त्यो पनि एकदमै पुरानो मानिन्छ। यता चाहिँ बनाएको भयो, त्यो आफै उत्पन्न भएको।
त्यो हेलम्बुको चाहिँ नि?
हजुर, हेलम्बुको गुफामा, मिलारेपाको गुफामा चाहिँ।
ए त्यो भक्तपुरको सुडालको चाहिँ नि कति प्राचीन भन्दाखेरि कति एउटा टेन्टेटिभ डेट यस्तो कति जति
केही अब त्यो ठ्याक्कै त्यसमा त अब डेट त छैन होइन, त्यसलाई चाहिँ
होइन, त्यो डेट नभए पनि अलिकति त्यस्तो केही भन्ने कतिसम्मको रहेछ भनेर प्राचीन जान्नुको लागि।
त्यो 11औँ शताब्दी पछि अब त्यो भनौँ न अलि केही सय वर्ष त होला म्याम, मलाई ठ्याक्कै चाहिँ केही भन्नु भएन।
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ। अनि यो चित्रहरू पनि धेरै ठाउँमा छ नि, यो वाल पेन्टिङहरू त्यस्तोमा चाहिँ नि, पेन्टिङहरूमा चाहिँ नि।
पेन्टिङहरूमा चाहिँ अब त्यही गुम्बाहरूमा जुन मिलारेपाका काग्यु परम्पराका गुम्बाहरूमा त हुने नै भए होइन, 12 सम्प्रदायहरू छन्, त्यसमा देवसुन्दरी जलमा पनि अलि बढी नै भएको पाइन्छ र अन्य ठाउँमा पनि मिलारेपा जहाँ जहाँ गएर ध्यान गर्नुभयो नेपालको 6-7 ठाउँमा चाहिँ गएको पाइन्छ र त्यो त्यो ठाउँमा चाहिँ बनाएर राखेकै पाइन्छ, त्यही लगभग त्यही पेरिफेरीकै पाइन्छ।
ठिकै छ, ठिकै छ।
हजुर।
हस् हस्, धन्यवाद ल, एकदम धन्यवाद।
हस्, हुन्छ।
म्याडम, त्यो म मनाङ गएको बेला त्यहाँ तिनवटा गुम्बा छन्, त्यहाँ पनि मिलारेपाको केही पुराना भनेको त्यो थाङ्काहरू देखेको छ, त्यो भित्तामा राखिएको छ।
अब त्यो अध्ययनकै क्रममा छ। अनि मलाई चाहिँ यो मिलारेपा बेलाको थाङ्का भनेर त्यहाँ देखाइएको थियो। अनि त्यो बेला चाहिँ अलि अब यो कामको सिलसिलामा, अफिसको कामको सिलसिलामा गएको भएर त्यसपट्टि चासो भएन। अनि यो अब पिएचडी गर्ने बेला पो अनि सम्झना आयो। अनि त्यहाँ चाहिँ अध्ययन गर्न जाने र त्यो हेरेर अध्ययन गर्न पर्ने खालको जस्तो लाग्छ मलाई।
हजुर, त्यो चाहिँ हामीले धेरै कुराहरू अध्ययन गर्न बाँकी छ। अब एउटा कुरा गर्यो अर्को छुट्छ होइन। अध्ययन भनेको यस्तै हुँदो रहेछ, यो गर्छु भन्यो अर्को छुटिरहेको हुन्छ, अर्को पनि महसुस हुन्छ गर्नुपर्छ भनेर। मलाई पनि त्यस्तो महसुस चाहिँ हुन्छ हजुर।
यो हाम्रो
पुरानै मानिन्छ हजुर।
त्यो के दामोदर प्रधान भन्ने साथी हुनुहुन्थ्यो। अनि उहाँले पनि त्यो मिलारेपाको थाङ्का चित्रहरू, पुराना पौभा चित्रहरू त्यो जर्मनीको म्युजियमबाट उद्धृत गरेर अनि धेरै त्यहाँ फेसबुकमा राखिएका हुँदो रहेछन्। त्यो पनि कलेक्सन गर्नुपर्ने देखिएछ।
हजुर हजुर सर, अब त्यो बिस्तारै बिस्तारै अब अरूलाई पनि चासो जाग्दै जाला, गर्दै जानुपर्छ।
हजुर, त्यो नेपालकै रहेछ तर अब जर्मनीको म्युजियममा के भन्ने हो।
त्यही त, अब त्यस्तै छ, कति मूर्तिहरू अब चोरी हुन्छन्, थान्काहरू, त्यो त अब त्यस्तै भइराखेको छ, दुःखको कुरा हो, सकिया छैन जोगाउन, त्यस्तै भइरहेछ।
हजुर। अरू कोही महानुभावहरूले यो मिलारेपा र तन्त्रको विषयमा केही जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूल कुरा भनेको हजुर शान्तरत्न बज्राचार्यज्यू। हजुर, अनम्युट गरेर शान्तरत्न बज्राचार्यज्यू केही बोल्न खोज्नु भएको हो? हजुर हजुर, अनम्युट गर्नु न। यो नेट आउने जाने भएको होला जस्तो लाग्यो।
हजुर होला।
ए अहिले आयो है सर, मेरो अलिकति समस्या भयो।
आयो।
ए म क्षमा चाहन्छु। कल्पना म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो अलिकति इन्टरनेटमा समस्या आएको छ मोबाइलमा पनि।
हजुर धन्यवाद।
धेरै राम्रो सुनियो अनि धेरै खुसी लाग्यो। मैले सायद तपाईँको मिलारेपा सम्बन्धी पहिला पनि अर्को एउटा युट्युबमा हेरेको थिएँ जस्तो लागेको थियो, त्योसँग धेरै कुराहरू मिल्यो अनि अन्य धेरै नयाँ कुरा पनि जान्ने मौका पाएँ।
हजुर।
अनि यो भक्तपुरको हजुरले भन्नुभयो नि तारा भनेर,
हजुर।
यो चाहिँ हाम्रो प्रसन्नशील महाविहारमा त्यो वज्राचार्य गुरुहरूले चाहिँ पालो बस्छन्। अनि यतातिर तपाईँले चाहिँ तारा भनेर मान्नुहुन्छ, अनि यतातिर चाहिँ प्रसन्नशील, हामी चाहिँ दीपङ्कर बुद्ध भनेर त्यसमा अलिकति अमेल खाएको कि मेरो अनुसन्धान नपुगेको, त्यो एउटा कुरा भयो। हामी चाहिँ दीपङ्कर बुद्ध भनेरै मान्छौँ, आदि बुद्ध शाक्यमुनिको भविष्यवाणी गर्नुहुने बुद्ध भनेर। त्यहाँ प्रत्येक वर्ष सम्यक महादान हुन्छ माघ 1 गते।
हजुर।
त्यो बेला चाहिँ 5वटा दीपङ्करको जात्रा हुन्छ। त्यसमा चाहिँ मूलमा अझ आज भनेर मूल दीपङ्करको रूपमा उहाँलाई पुजिन्छ।
उम्, उम्,
अनि हाम्रोमा खासै कहीँ पनि चाहिँ तारा भनेर लेखेको छैन, बरु उहाँकै दायाँ बायाँ चाहिँ तारा देवीहरू बसिरहनुहुन्छ भन्ने मान्यता चाहिँ छ। यही एउटा सानो जिज्ञासा राख्न चाहिँ अरू सबै खुसी लाग्यो।
उम्,
अनि अर्को एउटा पनि दुईवटा जिज्ञासा भने है म्याम, अनि टुमो चण्डाली योग भन्नुभयो।
हजुर। हजुर।
अनि हामीले पढ्दा हामी चाहिँ मिलारेपासम्म गएनौँ, किनभने नेपाल मण्डलबाट नारोपासम्म नेपाल मण्डल आउनुभएको थियो, किनभने वज्राचार्यहरूमा नारोपाको चण्डाली पनि प्रसिद्ध छ।
हजुर। हजुर।
त्यो अहिलेको परम्परामा नारोपा पनि चल्छ हाम्रो चाहिँ।
उम्,
नारोपा चाहिँ अब मार्पाको पनि गुरु हुनुभयो। अनि यो नारोपा तिलोपा मिलारेपा गर्दाखेरि नेपालमा आउनुभएको इतिहासहरू भन्नुभयो, त्यसमा चाहिँ त्यो चाल तिथिमिथि कसरी मिलाउने म्याम?
हजुर।
अब त्यो एउटा अर्को जिज्ञासा है तपाईँ अब सँगसँगै अध्ययन गर्नु छ धेरै कुरा यसमा।
हजुर।
हस्, धन्यवाद।
त्यो चाहिँ मैले जति बोलेको छु अहिले यो तिब्बती भर्सनबाट नै बोलेको। अब अरू त यतातिर टेक्स्ट पनि छैन होइन, उहाँको मान्छे नै उहाँ तिब्बती योगी हो। र मैले किन त्यसलाई रिसर्च गरेको भन्दाखेरि नेपालको विभिन्न ठाउँहरूमा आएको र नेपालका ठाउँहरू जुन जुन आउनुभयो यो चाहिँ एकदमै तपोभूमि हो र त्यहाँ जानु भनेर उहाँको गुरु मार्पाले बताउनु भएको र मार्पाले चाहिँ बुद्धले नै त्यही समयमा शाक्यमुनि बुद्धले यो यो ठाउँमा जानु भनेर उहाँले नै बताउनु भएको भएर त्यही कुराहरूलाई चाहिँ फलो गर्दै उहाँहरू पछ्याउँदै नेपाल चाहिँ एउटा यस्तो तपोभूमि हो जहाँ चाहिँ साधु सन्तहरूले ध्यान साधना गर्दाखेरि सिद्धि हुन्छ भन्ने मान्यता राखेर त्यो विश्वास राखेर आएको पाइन्छ। हजुरको पहिलो प्रश्न भनौँ। र ताराले भन्ने प्रसङ्ग चाहिँ तिब्बती भर्सनमा चाहिँ अब तारा देवीले भनेको भनेर नै भनिएको भएर मैले त्यो कुरा गरेको हो। अब नेपाल मण्डलभित्र चाहिँ अब हजुरहरूले उहाँलाई भन्नुहुँदो रहेछ होइन, र तिब्बती भर्सन अनुसार चाहिँ तारा भनेर भनिएको छ, त्यसरी भनिएको हो। हजुर, तिथि मिति चाहिँ हजुरले भनेको जस्तो अब त्यहाँ चाहिँ 1040मा मिलारेपा जन्मेको अनि 8 वर्ष 6 महिना चाहिँ मार्पासँग बसेको होइन, र त्यसपछि चाहिँ अब नेपालको विभिन्न ठाउँहरूमा तपस्या गरेको आएको प्रसङ्गहरूलाई केलाएर त्यसलाई क्यालकुलेसन गरेर समय डेटै ननिक्लिने भन्ने त होइन, समय लगाएर त्यसलाई अनुसन्धान गरेर निकाल्न त सकिन्छ मिलारेपा आएको चाहिँ समय चाहिँ।
हजुर, हस्, धन्यवाद।
अरू कोही महानुभावहरू कुनै जिज्ञासा सुझाव भएदेखि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुख्य रूपमा अलौकिक कुराहरू पछि निस्कियो, त्योभन्दा बुद्धको समयभन्दा पहिला पनि अलौकिक कुराहरूले धेरै अधिकारै जमाएको अवस्थामा अब लौकिक रूपमै अब मानव भएर जन्मेर लौकिक भन्दा पनि अलौकिक भन्दा पनि लौकिकलाई विश्वास गरेर शील समाधि र प्रज्ञाको माध्यमबाट अनित्य दुःख अनात्माको बोध गराउने मूल उद्देश्य लिएर अब यो जति मिलारेपाहरू उहाँहरू हुनुहुन्छ अनि अरहतहरू हुनुहुन्छ, बुद्धहरू हुनुहुन्छ, खास गरी अब शील पालना गर्ने अनि शील पालना गरेपछि त्यो समाधि ध्यान भावनामा गएर डुब्दै अनि त्यो ध्यान भावना शक्ति प्रभाव बलियो हुँदो रहेछ, बलियो गर्ने। शील समाधि जति बलियो रूपमा पालना गर्न सक्यो त्यति नै ध्यान भावना बलियो हुने। अनि त्यो ध्यान भावना जति बलियो हुँदै गएपछि फेरि प्रज्ञा बढ्दै जाने। मुख्य कुरा त्यही, अब ध्यान शक्ति बलियो भइसकेपछि त्यो ध्यान शक्तिकै माध्यमबाट जुन प्रज्ञा वृद्धि हुन्छ त्यस बेला कुनै पनि गुरुको सहायता बिना नै त्यो ध्यान भावना शक्तिबाट नै प्रज्ञा वृद्धि हुने। अनि फेरि त्यो प्रज्ञा वृद्धि भइसकेपछि शील पालना गर्न पनि एकदमै प्रीति जाग्ने, शील पालना गर्न सक्ने क्षमता बढ्ने हुँदो रहेछ। अनि फेरि शील पालना गर्दै गएपछि फेरि समाधिमा जान सक्ने क्षमता बढ्ने, यो एउटा चक्रको रूपमा हुने रहेछ। यो हामीले पढ्ने गरेका छौँ, गुरुहरूबाट सुन्ने गरेका छौँ। त्यो गुरुबाट सुन्ने गरेको अनि थाहा हुने भए पनि वास्तवमा त्यो अभ्यास प्रयास कम गर्ने भएपछि त्यो अनित्य बोध नहुने, दुःखको बोध नहुने अनि अनात्मको बोध नहुने हुँदो रहेछ। सबैभन्दा मुख्य बुद्धले बताउनु भएको नै ध्यान भावना जागृत गर्नुपर्ने, त्यसमा सानो प्रयासबाट बढाउँदै लगेपछि अब शीलबाट समाधि, समाधिबाट प्रज्ञा, फेरि प्रज्ञाबाट शील त्यो पालना गर्ने भन्ने यो चक्र चलिरहने हुनाले यसै क्रममा अब म्याडमले जति बताउनुभयो, धेरै अरहत प्राप्त गरिसक्नुभएका, धेरै बुद्ध बनिसकेकाहरू हुनुहुन्छ मिलारेपा। उहाँहरूले अब हाम्रो जुन अनित्य दुःख अनात्मालाई नै बोध गरेर अनि त्यसलाई हाम्रो सामान्य नागरिक अथवा सामान्य व्यक्तिहरूलाई जीवनयापन गर्न कसरी गर्ने भनेर त्यही कुरा सिकाउनु भयो जस्तो लाग्छ। यस बारेमा अरू कोही महानुभावहरूले यस बारेमा केही जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कोही हुनुहुन्न जस्तो पनि छ, समय पनि अब लामो भइसक्यो होइन।
हजुर
हजुरले भनेको जस्तो अब षट पारमिताको अभ्यास गर्नु पर्यो। छवटा पारमिता भनिन्छ, दानदेखि लिएर दान, शील, क्षान्ति होइन, अब वीर्य, ध्यान देखि लिएर प्रज्ञासम्म पुग्दाखेरि चाहिँ छवटा पारमिताहरूको समान रूपमा अभ्यास गर्दै गइसकेपछि चाहिँ हाम्रा क्लेशहरू शोधन हुने भए।
हजुर।
अनि तिनै कुराहरू अब हजुरले भन्न खोज्नु भएको होला। अब त्यो सबै बुद्ध धर्ममा चाहिँ त्यो लागू हुन्छ नै। त्यो नगरिकन, त्रिलक्षण नबुझिकन, चार आर्य सत्यलाई चाहिँ नबुझिकन, अनि षट्पारमिता अभ्यास नगरिकन, अनि आर्य अष्टाङ्गिका चाहिँ मार्गमा नहिँडिकन, अनि प्रतीत्य समुत्पाद नबुझिकन चाहिँ बुद्धत्व प्राप्त हुन गाह्रै हुन्छ। त्यसैले त्यो कुरा चाहिँ अब अनिवार्य जस्तै नै हुन्छ, गर्नै पर्छ हरेकले। हजुर, अब यसलाई चाहिँ अब सकियो नै होला, अब धेरैजना पनि हुनुहुन्न, आफ्नो फेरि अरू काम पनि अब विराम गर्नु होला।
त्यही त, यो अलिकति यो म्याडमलाई कस्तो छ कुन्नी, अनि मैले बुझेको चाहिँ यो धेरैले विवाद अथवा भ्रममा पर्ने, अनि बुद्ध धर्मका अनुयायीहरूले अनि आत्मा मान्दैन, आत्मा भनेकै छैन भन्ने एकातिर, अर्कोतिर आत्मा अजर छ अमर छ भन्नेहरू पनि, अनि तिनीहरूको बिच विवाद चाहिँ त्यो विवादै खासै हो जस्तो मलाई लाग्दैन। अब बुद्धले बताउनु भएको उपदेशहरूको आधारमा भन्ने हो भने उहाँले धेरै ठाउँमा अनात्म भनेर भन्नुभएको छ। त्यो अनात्म भन्ने बित्तिकै त्यो अनात्मको अर्थ त्यहाँ आत्मा नभइकन म, मेरो र मेरो सामान अथवा मेरो कुनै वस्तु भन्ने भावनाबाट प्रेरित हुनेलाई आत्मा, अनि म होइन, मेरो होइन, मेरो कुनै पनि छैन भन्ने भावना भइसकेपछि, त्यो बोध भइसकेपछि अनात्म हो भनेर बुझ्ने हो। अनि आत्माको विषयमा त कहीँ कतै त्यसरी आत्मा नै भनेको छैन। अब यहाँ अनात्म र आत्मा बिचमा अब आत्मा भन्नाले आत्माको विषयमा बुद्धले कहीँ कहीँ त्यो छ छैन, छ छैन भनिसकेपछि त अब त्यसरी बुझाउन नसकेको हो कि, अनि अब बुझेर पनि बढी विवाद गराउन खोजेको हो कि। अब बुद्धले बताउनु भएको अनात्मा भन्ने बित्तिकै म मेरो भावना नै अनात्मा हो। तर अब अरू अब दर्शनले भनेको आत्मा भनेपछि उहाँले त अब छ पनि छैन पनि, छ छैन, तिनवटा अवस्था भन्नु भइसकेपछि म्याडमलाई कस्तो लाग्छ त्यसरी अरू त्यो अलिकति जिज्ञासा हुनेहरूलाई त्यो कसरी भन्न सकिन्छ?
म पनि अब त्यो लेभलमा पुगेर त्यसरी भन्न त अब सुहाउँदैन होला, तैपनि मलाई के लाग्छ भन्दाखेरि अनात्मा भन्ने बित्तिकै आत्माको कुरा गर्नुपर्ने भयो होइन। र आत्मा छ भनेर बसेको मान्छेलाई म मेरो भन्ने बित्तिकै एउटा त्यहाँ अस्तित्व खोजिराखेको हुन्छ, अस्तित्व स्थापित भइराखेको हुन्छ। र त्यही कुराहरू चाहिँ प्र्याक्टिकल रूपमा हेर्दाखेरि त्यसलाई केलाएर हेर्दाखेरि चाहिँ न म भेटिन्छ न मेरो भेटिन्छ र त्यहाँ कुनै पनि अस्तित्व नहुने भएकोले त्यो कुरा चाहिँ छ छैन भनेर विश्वास गर्नु भनेर बुद्धले भनेको होइन कि तत्कालै त्यतिखेर नै केलाएर हेर्दाखेरि त्यो वस्तुको चाहिँ स्वरूप अस्तित्व केही छ कि छैन भनेर त्यसलाई मसिनो गरेर केलाएर हेर्दाखेरि चाहिँ त्यसको अस्तित्व नभेटेको अवस्थामा चाहिँ त्यसलाई छ भन्न मिलेन होइन।
यो।
र त्यो आत्मा पनि छ भनेर म भनेर खोज्दाखेरि त सायद कसैले पनि भेट्नुहुन्न होला होइन, मैले पनि भेट्दिनँ। र म भन्ने व्यक्ति भनेर चाहिँ एउटा यो भनिएको छ र त्यसैलाई हामी म भनेर ठानिराखेका छौँ, हिँडिराखेका छौँ र त्यो एउटा भ्रम चाहिँ भइराखेको छ। त्यो पनि एउटा के हो भन्दाखेरि माया हो, भ्रम हो भनेर भन्ने चाहिँ अब बुद्धको उपदेश हो। र त्यही कुरालाई चाहिँ हामीले कसरी हेर्ने, कसरी केलाउने, कसरी चिरफार गर्ने र त्यो अन्तिम सत्यमा चाहिँ कसरी पुग्ने भन्ने कुरा चाहिँ अब त्यहाँ छबाट नै सुरु गरेर छैन भन्नेमा पुग्नुपर्छ र छैन भन्दा पनि दोष लाग्ने हुन्छ, छ भन्दा पनि दोष लाग्ने हुन्छ। त्यही भएर तटस्थ अवस्थामा बस्ने, त्यसलाई हेर्ने, त्यो शून्यता, प्रवास आदि कुराहरूलाई चाहिँ आफैले बुझ्ने भन्ने जस्तो कुरा रहन्छ। यसमा चाहिँ अनुभव गर्ने कुरा हो।
धेरै धेरै धन्यवाद। अरू कुनै महानुभावहरूको जिज्ञासा छ भने अन्तिममा राखिदिनु हुन अनुरोध छ। कसैको जिज्ञासा भएन भने छैन जस्तो लाग्यो। कल्पना म्याडम, अन्तिममा केही छुटेको कुरा केही छ भने भनिदिनुहोस्।
मैले चाहिँ अब यो सायद तेस्रो प्रवचन होला, धेरै खुसी लाग्यो। अब अलि धेरै ग्याप भएको थियो, फेरि पनि हजुरहरूले निमन्त्रणा गर्नुभयो, म आभारी छु। मैले जानेका, बुझेका, अनुसन्धान गरेका, मलाई लागेका कुराहरू राख्ने मौका दिनुभयो र हजुरहरू सबैलाई धन्यवाद र सुनिदिनु भएकोमा नि धेरै धेरै धन्यवाद। र मलाई चाहिँ अब खासै मैले राखेँ होइन, मलाई लागेका कुराहरू हजुरहरूको जिज्ञासा पनि मेटाउने कोसिस गरेँ मेरो क्षमताले भ्याएसम्म। र यसको मतलब चाहिँ अब धेरै जानेर होइन, म पनि अध्ययनकै क्रममा छु, अभ्यासकै क्रममा छु, साधनाकै क्रममा छु र पूर्ण अवस्थामा अब पुग्ने क्रम जारी नै छ, कोसिस जारी छ। र यही क्रममा कति कुराहरू चाहिँ अब बोल्दा गल्ती हुन्छ, लेख्दा गल्ती हुन्छ, सबै कुरामा पोख्त हुँदैन एकैचोटि। त्यसले गर्दाखेरि मेरा कुराहरूमा चाहिँ काहीँ कमी कमजोरीहरू भयो भने बोल्ने क्रममा वाक दोषहरू हुन सक्छन् प्रशस्तै, त्यसलाई चाहिँ हजुरहरूले माफ गरिदिनु होला। त्यसको लागि म सम्पूर्ण देवी देवता हरूसँग लगायत गुरुदेव डाकिनीहरू र हजुरहरू समक्ष चाहिँ म क्षमा याचना गर्छु यदि त्यस्तो भएको खण्डमा चाहिँ। र आजको प्रवचन चाहिँ मेरो तर्फबाट चाहिँ मैले यहीँ विश्राम गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। भवतु सर्वमङ्गलम।
धेरै धेरै धन्यवाद कल्पना पराजुली म्याडमलाई। सम्पूर्ण सहभागी महानुभावहरूको तर्फबाट कल्पना म्याडमको इच्छा पुरा होस्, आफूले बोकेको उद्देश्य पुरा होस् भन्ने कामना गर्दछु। साथै सहभागी हुनुभएका विशिष्ट महानुभावहरू बिना म्याडम, शान्तरत्न बज्राचार्य, महेश्वर जुजु अनि हाम्रो कञ्चन चित्रकारज्यूले सहभागी हुनुभई जिज्ञासा राख्नुभएकोमा डाक्टर निर्मला पोखरेल लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै, कल्पना पराजुलीज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै अर्को हप्ता अर्को विषय लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई धन्यवाद, नमस्कार। जोजोलपा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार, जोजोलपा।
हुन्छ जलपा, नमस्कार सबैलाई।